Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ इन्टरप्रेनर एन्ड बिजनेस रिसोर्स म्यापिङको Tribhuvan University Faculty of Management official April 2025 मा आएको क्वेसन। यो चाहिँ बीबीए बीबीएम 6 सेमेस्टरमा छ। यो चाहिँ अप्रिल 2025 मा आएको क्वेसन हो। यसको चाहिँ पास्ट पेपर फर्स्ट सिलेबसको first exam paper. What is an entrepreneur? अब इन्टरप्रेनर भनेको के हो भने इन्टरप्रेनर भनेको चाहिँ एउटा इम्प्लोइ हो जो चाहिँ अर्गनाइजेसन हुन्छ। त्यसले चाहिँ के गर्छ भने न्यू आइडिया, प्रोडक्ट र सर्भिसहरू डेभलप गरेको हुन्छ। If they were an entrepreneur but within the organization, त्यो चाहिँ अर्गनाइजेसनभित्र बसेर त्यो इम्प्लोइले कुनै पनि प्रोडक्टको आइडिया सर्भिसहरू डेभलप गर्छ भने त्यसलाई नै हामीले चाहिँ इन्टरप्रेनर भनिन्छ। Write two characteristic of disruptive innovation. It introduce simple and cheaper product or service. यसले चाहिँ सजिलो र सस्तोवाला प्रोडक्ट डेभलप गर्छ। यो चाहिँ स्मल मार्केटमा चाहिँ के अरे इस्टाब्लिस भएर रन भएको हुन्छ। बिस्तारै बिस्तारै त्यसले चाहिँ त्यो प्रोडक्टलाई चाहिँ रिप्लेस गर्दै चाहिँ राम्रो बनाउँदै जान्छ। Point out three component of creativity. क्रिएटिभिटीको three component के हो? The three component of creativity are creativity thinking skill, expertise र motivation. Write two source of business idea. Business आइडियाको सोर्सहरू के के हुन्छ? त्यसपछि मार्केट रिसर्च हुन्छ, एउटा कस्टमर फिडब्याक, त्यसपछि अब्जर्भेसन अफ ट्रेन्ड एन्ड टेक्नोलोजीबाट चाहिँ हामीले चाहिँ बिजनेस आइडिया चाहिँ थाहा पाउन सकिन्छ। त्यसपछि the two reason of conducting feasibility analysis. हामीले चाहिँ फिजिबिलिटी एनालाइज किन कन्डक्ट गर्नुपर्छ? Determine whether the business idea is practical and profitable. हामीले पनि कुनै आइडिया डेभलप गरेको हुन्छौँ नि, त्यो आइडिया चाहिँ प्र्याक्टिकल छ कि छैन र त्यो चाहिँ प्रोफिटेबल छ कि छैन भनेर चाहिँ एनालाइज गर्नको लागि चाहिँ फिजिबिलिटी चेक गर्नको लागि चाहिँ हामीले चाहिँ फिजिबिलिटी एनालाइज गरिन्छ। त्यसपछि to determine the possible risk and challenges before starting the business. Business establish गर्न बेला त्यसको रिस्क र च्यालेन्जेस के के फेस गर्नुपर्छ यिनी सब अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ हामीले चाहिँ फिजिबिलिटी एनालाइज चेक गर्नुपर्छ। होइन, त्यसपछि write the application of resource mapping. Resource mapping application के हो? हामीले रिसोर्स म्यापिङ किन गर्छौँ भने कुनै पनि हामीसँग भएको रिसोर्सहरूलाई चाहिँ कति कति रिसोर्स छ, कहाँ छ, त्यसलाई चाहिँ राम्ररी युटिलाइज गरिदिन्छ र त्यसबाट चाहिँ इफेक्टिभ रिजल्ट निकाल्नको लागि चाहिँ हामी गरिन्छ। एप्लिकेबल कि identify, allocation and utilize के अरे available resource effective for planning and development the purpose, यही नै हुन्छ। Name four major types of business resource in Nepal. नेपालको चाहिँ फोर बिजनेस टाइप्स के अरे बिजनेस रिसोर्स के छ? एउटा ह्युमन रिसोर्स भयो, एउटा नेचुरल रिसोर्स भयो, एउटा फाइनेन्सियल रिसोर्स, एउटा फिजिकल इन्फ्रास्ट्रक्चर रिसोर्स भयो। State four objective of business canvas model. बिएमसीको चारवटा उद्देश्य के हो? Visualize the key component of the business model. यसले चाहिँ की कम्पोनेन्टको भिजुअलाइज गरिदिन्छ। Understand how the value is created and deliver. हामी चाहिँ भ्यालु पनि कुनै प्रोडक्ट सर्भिसको भ्यालु कसरी क्रिएट गरिन्छ र त्यसलाई कसरी डेलिभर गरिन्छ। त्यसपछि हामीले चाहिँ स्ट्रेन्थ र विकनेस चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ बिजनेसको। यसले चाहिँ स्ट्राटेजी प्लान र इनोभेसनलाई चाहिँ सपोर्ट गर्दछ। Write the use of business demography in operational of business. Business डेमोग्राफीको चाहिँ युज के छ अपरेसनल इन बिजनेसको लागि चाहिँ? अब यसले के गर्छ भने चाहिँ कन्ज्युमर र वर्कफोर्सको चाहिँ अन्डरस्ट्यान्ड गर्छ, तिनीहरूको क्यारेक्टरिस्टिक कस्तो छ भनेर अन्डरस्ट्यान्ड गर्छ। त्यसपछि हामीले चाहिँ त्यसपछि enabling the better market targeting and operational planning. Better मार्केटलाई target गरेर चाहिँ हामीले चाहिँ के गरिन्छ, अपरेसनल प्लानिङहरू डिटर्माइन गरिन्छ। Mention the source of data for decision making. एउटा दुईवटा टाइपको सोर्स हुन्छ, एउटा प्राइमेरी सोर्स र एउटा सेकेन्डरी सोर्स। प्राइमेरी डाटाभित्र के पर्छ भने चाहिँ सर्वे, इन्टरभ्यू र अब्जर्भेसन। सेकेन्डरी भनेको चाहिँ रिपोर्ट, जर्नल, गभर्मेन्ट रेकर्ड यस्ता पर्छ। प्राइमेरी भनेको चाहिँ आफू फिल्डमा गएर कलेक्ट गर्ने, एउटा सेकेन्डरी चाहिँ अरूले कलेक्ट गरेको डाटाहरू चाहिँ स्टडी गर्ने। Short question answer attempt many 6 question भनेको हुन्छ। हामीले 6वटा क्वेसन गर्नुपर्छ। अहिले डिस्कस गर्दा हामीले 6वटै गरेको 7वटै गरिन्छ। What is entrepreneurship? Explain. Entrepreneurship भनेको के हो भने कुनै पनि प्रब्लमलाई हेरेर त्यसबाट इनोभेसन गरेर क्रिएटिभिटी आइडिया लाएर त्यसपछि बिजनेस अपर्च्युनिटी क्रिएट गर्छ, रिस्क सल्भ गर्छ र अर्गनाइजेसनमा भएको रिसोर्सहरू युटिलाइज गर्छ भने त्यसलाई नै हामीले चाहिँ इन्टरप्रेनरसिप भनिन्छ। त्यसमा के हुन्छ, क्रिएटिभिटी हुन्छ, न्यू प्रोडक्टहरू डेभलप गर्छन् र त्यसपछि new way of doing thing, कुनै चिजलाई नयाँ तरिकाले गर्छन्। अब फ्युचर अफ इन्टरप्रेनरसिप भनेको के हो?
अब एउटा इनोभेसन हुन्छ, यिनले चाहिँ कुनै पनि उस चिज प्रोडक्टहरूलाई चाहिँ इनोभेसन गरेका गरेको गर्छन्। यो चाहिँ कन्टिन्यू प्रोसेस हुन्छ। रिस्क टेकिङ, इन्टरप्रेनरसिपमा चाहिँ रिस्क टेकिङ एबिलिटी हुन्छ। कुन प्रोडक्ट बनाएको त्यो के अरे रिस्क टेकिङ, यिनले कुनै पनि प्रोडक्ट बनाउँदा तिनीहरूले चाहिँ के गर्छ, तिम्रो टाइमहरू दिन्छ, मनी दिन्छ, रिसोर्सहरू चाहिँ लगाएर त्यो काम गरेको हुन्छ। तिनीहरूले रिस्क लिएर चाहिँ गरेका हुन्छन्। त्यसपछि अर्गनाइजेसन अब रिसोर्स, अर्गनाइजेसन भएको रिसोर्सहरू चाहिँ डिफ्रेन्ट युज गरेका हुन्छन्। त्यसपछि अपर्च्युनिटी आइडेन्टिफिकेसन, प्रब्लमलाई हेर्छन्, प्रब्लमलाई हेरेपछि त्यसमा क्रिएटिभिटी र इनोभेसन गर्छन्। त्यसपछि कुनै उस प्रोडक्टहरू सर्भिसहरू डेभलप गर्छन्, त्यसमा चाहिँ अपर्च्युनिटी छ कि छैन, छ भने के कारणले छ, छैन भने के कारणले छ भनेर चाहिँ स्टडी गर्छन्। त्यसपछि यो चाहिँ विशेषता भयो। यिनको मेन उद्देश्य के हो? प्रफिट मोटिभ। तिनको चाहिँ मेन उद्देश्य नै पैसा कमाउनु नै हो। What is an intellectual property right? यो हामीले चाहिँ दिमागबाट कुनै चिजहरू क्रिएट गरिन्छ, त्यसलाई नै हामीले चाहिँ इन्टेलेक्चुअल प्रपर्टिज भनिन्छ। त्यसै यसलाई चाहिँ यो चाहिँ इन्टेन्जिबल प्रपर्टिज हुन्छ, इन्क्लुड इनोभेसन हुन्छ, लिटरेचर हुन्छ, आर्टिस्टहरू हुन्छ, डिजाइन हुन्छ, सिम्बल हुन्छ, name, image using the commerce, बिजनेसमा युज हुने चिजलाई चाहिँ हामीले चाहिँ भनिन्छ। अब types of intellectual property right कतिवटा टाइप्स छ? एउटा प्याटेन्ट छ, कपिराइट छ, ट्रेडमार्क छ, इन्डस्ट्री डिजाइन छ र ट्रेड सिक्रेट छ। प्याटेन्ट भनेको के भने चाहिँ this protect the new invention. If someone builds a new machine, medicine or technical process, a patent give them that exclusive right to make and sell it for the limited time, usually 20 years. अब कुनै पनि इन्भेन्टरले चाहिँ कुनै चिज इनोभेसन गर्छन्, कस्ता खाले इनोभेसन गर्छन्, मेसिन गर्छ, मेडिसिन गर्छ, टेक्नोलोजी प्रोसेस गर्छ, त्यसले चाहिँ के गर्छ भने चाहिँ एउटा प्याटेन्ट राइट दिन्छ। त्यसले चाहिँ त्यो प्याटेन्ट राइट पाएपछि चाहिँ त्यो अरूले कसैले पनि युज गर्न पाउँदैनन्। युज गरे पनि त्यसले चाहिँ त्यो अब लिगल्ली तरिकाले ब्याटल गर्नुपर्छ। अनि चाहिँ त्यसपछि चाहिँ तिनीहरूले के गर्छन्, त्यो उस क्रिएटिभिटी के अरे बाट किन प्रोडक्टहरू सबै बिल्ड गरेको हुन्छ, बनाएका हुन्छ नि, तिनले चाहिँ सेल गर्न सक्छन्, बाई गर्न सक्छन्, रियुज गर्न सक्छन् 20 वर्षसम्मको लागि। त्यसपछि फेरि रिन्यू गर्नुपर्छ। यसै कपिराइट भनेको के भने चाहिँ कुनै पनि आर्टिस्ट वर्कहरूको हुन्छ नि, तिनको चाहिँ ओरिजिनल क्रिएटिभिटी चाहिँ प्रोटेक्ट गर्नलाई बनाएको हुन्छ। जस्तै चाहिँ अब बुकहरू हुन्छ, म्युजिक हुन्छ, फिल्म हुन्छ, सफ्टवेयर हुन्छ, आर्टवर्क हुन्छ नि, यसलाई चाहिँ प्रोटेक्ट गर्न बनाएकोलाई नै चाहिँ हामीले चाहिँ कपिराइट भनिन्छ। त्यसपछि ट्रेडमार्क, यो ट्रेडमार्क भनेको के हुन्छ, सिम्बल हुन्छ। ट्रेडमा युज हुने के ट्रेडको symbol, name, logo, colour, sound, identify the business or product. Trademark helps the consumer recognize a brand and prevent other from the confusing the public with the similar sign. र चाहिँ यो कम्पनी यसले चाहिँ यो पनि अब इन्टेलेक्चुअल प्रपर्टी राइटभित्र पर्छ। यसले चाहिँ नेम, सिम्बल, लोगो, कलर र साउन्डहरू चाहिँ प्रोटेक्ट गरिदिएको हुन्छ कुनै पनि बिजनेसहरूको। यसरी चाहिँ यो कन्ज्युमरहरू कहीँ नझुक्कियोस् कि यो प्रोडक्ट किन्दा चाहिँ यो ओरिजिनल हो होइन भनेर चाहिँ थाहा पाउनको लागि। त्यसै इन्डस्ट्रियल डिजाइन भनेको के भने कुनै पनि इन्डस्ट्रिजहरूको त्यो डिजाइनहरू हुन्छ नि, लेआउटहरू हुन्छ नि, त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ। तिनको प्याटर्नहरू हुन्छ, कलर हुन्छ, बोतल, चेयर, फोन के के हुन्छ। अब आइफोनको कस्तो छ, आइफोनको, स्यामसङको, नोकियाको छुट्टा छुट्टा छ नि, हो त्यस्तै इन्डस्ट्रियल डिजाइन चाहिँ प्रोडक्ट भयो त्यो। त्यसपछि ट्रेड सिक्रेट, यो चाहिँ के हुन्छ, यो बिजनेस चाहिँ कन्फिडेन्टल हुन्छ। Business that give the company an advantage. कुनै पनि त्यो ट्रेड सिक्रेट त्यो बिजनेसहरूको चाहिँ के हुन्छ, कम्पनीको चाहिँ एडभान्टेज हुन्छ। Like recipe, manufacturing process, marketing strategy हुन्छ। यो चाहिँ के हुन्छ, ट्रेड सिक्रेट हुन्छ। यसलाई चाहिँ प्रोटेक्ट गर्नको लागि बनाएकोलाई चाहिँ हामी ट्रेड सिक्रेट भनिन्छ। अच्छा, how do you identify business opportunity? हामीले बिजनेस अपर्च्युनिटी कसरी फाइन्ड गर्न सकिन्छ? हामीले चाहिँ यो बिजनेस आइडिया भनेको चाहिँ के अरे आइडेन्टिफाई बिजनेस अपर्च्युनिटी भनेको चाहिँ यो फाइन्डिङ अ न्यू आइडिया, नयाँ आइडिया फाइन्ड गर्ने अथवा unmet needs that turn into the profitable business venture. Marketing हामीले चाहिँ कसरी फाइन्ड गर्न सकिन्छ? प्रब्लमलाई हेरेर आइडेन्टिफाई गर्न सकिन्छ, मानिसहरूको निड बुझेर हामीले आइडेन्टिफाई गर्न सकिन्छ। त्यसै अब मेथड, कस्ता मेथडहरू छन्? ब्रेन स्टर्मिङ। ब्रेन स्टर्मिङ भनेको के हुन्छ, ग्रुप अफ पिपुल एक ठाउँ बसेका हुन्छन्, तिनले चाहिँ के गर्छ भने चाहिँ नयाँ आइडियाहरू सेयर गरिरहेका हुन्छन् without criticism. This goal is to generate many creativity idea as possible. नयाँ आइडिया चाहिँ पोसिबल भएर चाहिँ क्रिएट गरेका हुन्छन्। त्यसपछि फोकस ग्रुप, ग्रुप के अरे सिमिलर ग्रुपहरू क्रिएट भएर चाहिँ तिनले चाहिँ निड के अरे ओपिनियनहरू चाहिँ डिस्कस गर्छन्। त्यसबाट चाहिँ हामीले चाहिँ आइडेन्टिटी बिजनेस अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ। Problem inventory analysis. In this method, consumer are asked to list the problem they face with existing product or service. अब यहाँ चाहिँ के हुन्छ भने कन्ज्युमरहरूले चाहिँ आफूले फेस गरेको प्रब्लम चाहिँ कुनै पनि प्रोडक्ट रिलेटेड कुनै पनि फेस गर्छन् नि, त्यसबाट चाहिँ तिनीहरूले चाहिँ के गर्छन्, इन्टरप्रेनरहरूले चाहिँ त्यसबाट चाहिँ त्यो आइडियालाई त्यो ग्याप हुन्छ नि, प्रब्लमको ग्याप, त्यसलाई चाहिँ फुलफिल गरिदिएर चाहिँ हामीले चाहिँ उस गर्छ। र Delphi technique collect the opinion from expert through the several round of questionnaires. एक्सपर्टबाट चाहिँ धेरै क्वेसनहरू सोधेर चाहिँ निकालेको हुन्छ। एउटा चेकलिस्ट मेथड भनेको चाहिँ this method are prepare list of question to evaluate possible opportunity. यसमा चाहिँ लिस्ट अफ क्वेसन इभालुएट गर्छ नि त पोसिबल अपर्च्युनिटीको लागि। यसै define resource visualization, describe the method of effective resource visualization in Nepal. The process of presenting information about the availability, distribution and utilization of resource in the visual form such as chart, maps, diagram or dashboard. It helps organization, government bodies and development agency easily understand the resource gap, trend and priorities. In Nepal, resource visualization is widely used in planning, budgeting, project management, disaster response and local government to support the evidence-based decision making. हाम्रो नेपालमा चाहिँ यो प्लानिङ गर्न, बजेटिङ लागि, प्रोजेक्ट म्यानेजमेन्टको, डिजास्टर रेस्पोन्स र लोकल गभर्मेन्टले चाहिँ त्यो डिसिजन मेकिङहरू युज गर्नको लागि चाहिँ रिसोर्स भिजुअलाइजेसन गरेको हुन्छ। हाम्रो रिसोर्स भिजुअलाइजेसन मेथडहरू नेपालमा कस्तो छ, एउटा बार र पार्ट साइड के अरे बार डायग्राम भनेको क्वालिटेटिभ डाटालाई चाहिँ यस्तो बारहरूमा चाहिँ रिप्रेजेन्ट गर्छ भने चाहिँ हामीले बार भनिन्छ र पाइ चार्ट चाहिँ यो पर्सेन्टेजमा निकाल्छ। अब बार ऊ चाहिँ बजेट पहिलाको भन्दा बजेट यति आयो, पपुलेसन डिस्ट्रिब्युसन यति छ, के अरे सेक्टरल डाटा यति छ भनेर चाहिँ उस गरिन्छ। यसरी उसले चाहिँ लोकल गभर्मेन्टको फन्ड चाहिँ यति पर्सेन्टले बढेछ, यति उस गर्छ भनेर चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। ग्यान्ट चार्ट भनेको a project management tool that visualize the display activities timely and progress. यसले चाहिँ यो चाहिँ के भिजुअलाइज डिस्प्ले गर्छ यो के activities timelines and progress. यति टाइममा चाहिँ यति भ्याइन्छ र यति प्रोग्रेस भएको छ भने चाहिँ यसले चाहिँ डिस्प्ले गरिदिन्छ। यो चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ नेपालमा चाहिँ युज भएको हुन्छ। जस्तै अब construction project, infrastructure development, community प्रोजेक्टहरूमा चाहिँ युज हुन्छ। रिसोर्स एलोकेसन म्याट्रिक्स, यो रिसोर्स एलोकेसन म्याट्रिक्स भनेको के हुन्छ, एउटा टेबल हुन्छ, त्यसले सो गर्छ how resource are assign to the different task of department. हामीसँग भएको रिसोर्सहरू चाहिँ कसरी चाहिँ त्यो डिफ्रेन्ट डिपार्टमेन्टमा के अरे एसाइन, डिफ्रेन्ट प्रोजेक्टहरूमा चाहिँ एसाइन भइरहेको छ। अब ह्युमन रिसोर्स, यसै फाइनेन्सियल, त्यसै इक्विपमेन्ट, हामीसँग भएको रिसोर्स फाइनेन्सियल, बजेटिङ, क्यापिटल के के रिसोर्स हुन्छ नि त्यो चाहिँ कसरी युज भएका छन्, सजेस्ट हामीसँग भएको चाहिँ प्रपर युटिलाइज गर्छ। अब health sector, education sector, disaster management, it have the decision maker and avoid duplication. यसले चाहिँ डुप्लिकेसन हटाइदिन्छ। यसै हाम्रो चाहिँ identify shortage and ensure the transparency in allocation, एलोकेसनको चाहिँ ट्रान्सपेरेन्सी एलोकेट गरिदिन्छ। त्यसै हिट म्याप भनेको के भने चाहिँ यो चाहिँ एउटा कलर इन्सेन्टिभ हो to represent the data variation over the geographical or thematic area. यसले चाहिँ कलर अनुसार चाहिँ डाटाहरूलाई चाहिँ रिप्रेजेन्ट गरिदिन्छ। Heat map are widely use for visualization disaster prone area, population density, poverty distribution and agriculture productivity and service availability. For instance, local governments use heat map for planning health post, allocation budget and identify the vulnerable communities चाहिँ युज भएको हुन्छ। त्यसपछि क्यानभा बोर्ड भनेको के हो भने चाहिँ यो चाहिँ एउटा वर्कफ्लो भिजुअलाइजेसन टुल छ। Use column such as to do, doing र डन, यसको लागि चाहिँ युज भएको छ। टु do यति गर्न छ, यति गइसक्यो र यति गर्न छ गइरह्यो भने यसरी चाहिँ डिस्प्ले गरिदिन्छ क्या यसले चाहिँ। यसले चाहिँ हामीलाई चाहिँ कुनै पनि के कति काम गर्न छ, बाँकी छ छैन भनेर चाहिँ यसले ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ र यसको चाहिँ प्रोग्रेस पनि बढ्छ। यसलाई चाहिँ कसले गर्छ भने चाहिँ आइटिसी कम्पनीहरूले गर्छ, स्टार्टअप प्रोजेक्टहरूले गर्छ, एनजिओले गर्छ र एडमिनिस्ट्रेटिभ अफिसहरूले चाहिँ गर्छ। कुनै पनि प्रोजेक्ट बेसमा गएर काम गरेका हुन्छन् नि तिनले चाहिँ बढी युज गरेका हुन्छन् क्या, यही नै हो। अब क्वेसन नम्बर 15, यो 15 है।
Explain the process of registration and renewal of sole trading concern in Nepal. In Nepal there is no separate specific act for the sole trading concern. However, the Private Firm Registration Act 2014 BS 2014 BS को अन्तर्गत चाहिँ हामीले चाहिँ सोल प्रोप्राइटर चाहिँ के अरे सोलो ट्रेडिङ उस चाहिँ रजिस्टर गर्नुपर्दछ, which includes sole trading concern of both industrial and commercial nature to register under it. हामीले चाहिँ यसको अन्डरमा चाहिँ रजिस्टर गर्नुपर्छ। पहिला चाहिँ हामीले चाहिँ सबमिसन अफ फर्म, पहिला चाहिँ हामीले चाहिँ सबमिसन फर्म बुझाउनु पर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो? पहिला चाहिँ हामीले चाहिँ फर्म अब्टेन गर्नु पर्यो। फर्म अब्टेन गरेपछि हामीले चाहिँ के छ, हाम्रो त्यो कुन रिलेटेड कम्पनी हो त्यसको चाहिँ हामीले चाहिँ फर्म लिने सम्बन्धित डिपार्टमेन्टमा गएर। त्यसपछि हामीले त्यसमा चाहिँ के के चाहिन्छ, के के भर्नुपर्छ? Name and address of the applicant, त्यसपछि name and address of the firm, त्यसपछि nature and objective of the business, बिजनेसको नेचर र त्यसको उद्देश्य के हो भने लेख्ने। त्यसपछि एमाउन्ट अफ क्यापिटल इन्भेस्ट, कति पैसा चाहिँ इन्भेस्ट गरिएको हो त्यस अनुसार चाहिँ हामीले चाहिँ रजिस्ट्रेसन फी बुझाउनुपर्छ। त्यसपछि चाहिँ त्यसको लगायत अरू अरू सम्बन्धित डिपार्टमेन्टको अनुसारको चाहिँ हामीले चाहिँ डाटाहरू चाहिँ फुलफिल गर्नुपर्छ। त्यसपछि हामीले चाहिँ हामीले के गर्नुपर्छ? सबमिसन गर्नुपर्छ। सबमिसन गर्दा चाहिँ the complete application form must be submitted to the concern department. हामी चाहिँ त्यो सम्बन्धित डिपार्टमेन्टमा गएर चाहिँ बुझाउनु पर्छ। त्यसको साथसाथै हामीले के बुझाउनुपर्छ? फोटोकपी अफ एप्लिकेन्ट सिटिजनसिप। अब चाहिँ यो सिटिजनसिप नलाएर चाहिँ राष्ट्रिय परिचय पत्र लाग्छ। And registration fee receipt the voucher. हामी चाहिँ यो भाउचर छ नि, यो रजिस्ट्रेसन फीको, यो पनि भाउचरको त्यसको साथसाथै बुझाउनु पर्छ। पेमेन्ट अफ रजिस्ट्रेसन फी, अब रजिस्ट्रेसन फी बुझाउनलाई चाहिँ हामीले चाहिँ त्यो डिपार्टमेन्टको सम्बन्धित ब्याङ्क एकाउन्टमा चाहिँ बुझाउनु पर्दछ। अब हामीले चाहिँ कति इन्भेस्ट गरेको, 1 लाख इन्भेस्ट गरिरहेछ भने चाहिँ हामीले चाहिँ 700 रजिस्ट्रेसन फी लाग्छ। 1 लाखदेखि 3 लाखको बिचमा छ भने चाहिँ 2100, 3 लाखदेखि 5 लाख, 3 लाख 1 रुपियाँदेखि 5 लाखसम्मको 4100, 5 लाख 1 रुपियाँदेखि 10 लाखसम्मको 7600, त्यसपछि 10 लाख 1 रुपियाँदेखि 50 लाखको चाहिँ 10,100। त्यसपछि हामीले चाहिँ यदि 50 लाखभन्दा बढी इन्भेस्ट गरिरहेछ भने चाहिँ, क्यापिटल इन्भेस्ट गरिरहेछ भने चाहिँ 15,100 चाहिँ हाम्रो चाहिँ रजिस्ट्रेसन फी लाग्छ। यसरी हाम्रो चाहिँ सबै डाटाहरू फुलफिल छ, सबै ओके छ भने चाहिँ हामीले चाहिँ के पाइन्छ? रजिस्ट्रेसन सर्टिफिकेट पाइन्छ। यसरी चाहिँ हामीले चाहिँ सोल प्रोप्राइटरसिप चाहिँ रजिस्ट्रेसन गरियो। अब रिन्युअल कसरी गरिन्छ? रिन्युअल गर्न चाहिँ हामीले चाहिँ उस फिस्कल इयर सुरु भएको 35 दिनभित्र चाहिँ हामीले चाहिँ सम्बन्धित डिपार्टमेन्टमा गएर चाहिँ हामीले चाहिँ रिन्यू गर्नु पर्दछ। यसरी हामीले रिन्यू गर्दा चाहिँ हामीले चाहिँ यहाँ फी दिएको छ नि, यो रिन्युअल फी चाहिँ कति इन्भेस्ट गरेको त्यसको अनुसार चाहिँ हामीले चाहिँ त्यो सम्बन्धित ब्याङ्क एकाउन्टमा चाहिँ गएर चाहिँ भाउचर भर्नु पर्दछ। यसरी यदि चाहिँ हामीले बुझाउनु पर्दछ, यदि हामीले चाहिँ नन रजिस्ट्रेसन गरेर चलाइएछ भने चाहिँ हाम्रो चाहिँ 5 रुपियाँ फाइन र maximum up to 3 times 50 fine लाग्छ। त्यसपछि एडिसन 10 रुपियाँ will be added. त्यसपछि चाहिँ हाम्रो चाहिँ यो बिजनेस कहिले पनि रजिस्टर हुँदैन र हामीले एक्सपोर्ट इम्पोर्ट गर्न पाइँदैन। यदि हामीले रिन्यू गरेको छैन भने चाहिँ रिन्यू चाहिँ 35 दिनभित्र गर्न पर्दछ। 35 दिनभित्र गरेन भने चाहिँ एक्स्ट्रा फाइन 35 रुपियाँ लाग्छ। त्यसपछि अश्विनसम्म हामीले चाहिँ उस गरेको छैन भने चाहिँ हाम्रो चाहिँ एक्स्ट्रा फाइन 150 रुपियाँ लाग्छ। त्यसपछि चाहिँ हामीले चाहिँ कुनै पनि हाम्रो फार्म चाहिँ रिन्युअल हुँदै हुन्न। त्यसपछि हाम्रो चाहिँ पुरै काम ट्रान्जेक्सन हाम्रो उस काम चाहिँ केही गर्न पाइँदैन। बिजनेस प्लान भनेको के हो? Explain the different types of business plan. Business plan भनेको के हो भने चाहिँ यो चाहिँ एउटा कुनै पनि बिजनेसको यो ब्लु प्रिन्ट हो। यो ब्लु प्रिन्टले के गर्छ भने चाहिँ पुरै डिस्क्राइब गरिदिन्छ, गोल, स्ट्राटेजी, रिसोर्स, स्ट्रक्चर र फ्युचर प्लानहरू के के छ सब डिस्क्राइब गरिदिन्छ र अपकमिङ 5 इयरसम्मको चाहिँ फोरकास्ट गरिदिन्छ। यसले चाहिँ प्लानिङ लिन सजिलो हुन्छ, रिस्कहरू आइडेन्टिफाई, अपर्च्युनिटीहरू चाहिँ गर्न सजिलो हुन्छ। त्यसै यसले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ आफूतिर चाहिँ एट्र्याक्ट गर्न सजिलो गर्छ। त्यसै भएको चाहिँ रिसोर्सहरू चाहिँ म्यानेज गर्न सजिलो गर्छ। हामी बिजनेस प्लान चाहिँ त्यही भन्न सकिन्छ। Types of business plan book अनुसार चाहिँ तिनवटा टाइपका छन्। एउटा समरी बिजनेस प्लान हुन्छ, एउटा फुल बिजनेस प्लान हुन्छ र operational business plan. Summary business plan भनेको यो चाहिँ 10 देखि 15 पेजको हुन्छ। यसले के गर्छ भने चाहिँ it highlight only the essential point such as business objective, key product or service, target market, basic financial need and expected profitability. जम्मा यसले चाहिँ चाहिने चिज मात्रै चाहिँ यसले चाहिँ हाइलाइट गरिदिएको हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ समरी बिजनेस प्लान भनिन्छ। फुल बिजनेस प्लान भनेको यो चाहिँ 25 देखि 35 पेजको हुन्छ। यो चाहिँ यसले पुरै इन्टायर बिजनेसको चाहिँ सब इन्फर्मेसन चाहिँ डिस्कस गरिदिन्छ, सब हाइलाइट गरिदिन्छ, सबै क्लियर तरिकाले भनिदिन्छ भने चाहिँ यो चाहिँ फुल बिजनेस प्लान हो भने चाहिँ यो अपरेसन बिजनेस प्लान भनेको चाहिँ डे टु डे अपरेसनको लागि चाहिँ चाहिने त्यो प्लान बिजनेस प्लान हो। यसले चाहिँ डे टु डे फोकस गरेको हुन्छ। र मेटेरियल कहाँबाट ल्याउने, कसरी त्यो वर्क। त्यसपछि यहाँ भनेको छ it explain day to day activities, departmental responsibilities, workflow, staffing, production process, inventory management, short term goals. यसले चाहिँ सर्ट टर्म गोलहरूलाई चाहिँ डिस्क्राइब गरिदिएको हुन्छ। हामी सर्टकटमा बुझ्दा यति नै बुझ्न सकिन्छ। Describe the four steps of business demography. The four steps of business demography. एउटा consumer research. Consumer research is the study of consumer. यसमा चाहिँ हामीले कन्ज्युमर रिसर्चमा चाहिँ कन्ज्युमरको age, income, education, occupation, lifestyle, buying habits, preference चाहिँ हामीले चाहिँ रिसर्च गरिन्छ। यसले चाहिँ के गर्छ, बिजनेसलाई चाहिँ तिनी कन्ज्युमर को हुन् र त्यसले कस्तो खाले गुडहरू प्रड्युस गर्छन्, के चाहिएछ भने चाहिँ हामीले चाहिँ स्टडी गर्न सकिन्छ। त्यसपछि हाम्रो के हुन्छ, हामीले चाहिँ by analyze the demographic data, business can design product, set price and create marketing strategy that match the consumer. यसले गर्दा चाहिँ के गर्छ, कन्ज्युमरको चाहिँ निड अनुसार चाहिँ त्यसले बिजनेसहरू इन्टरप्रेनरहरूले चाहिँ डिजाइन गरिदिन्छ, तिनको निड अनुसार चाहिँ प्रोडक्टहरू डेभलप गरिदिन्छ, प्राइसहरू, त्यसपछि मार्केटिङ स्ट्राटेजीहरू चाहिँ गर्छ। त्यसपछि product development. Product development refers to the creation or improvement good and service based on the demography information. कुनै पनि डेमोग्राफी एरियामा चाहिँ तिनको निडहरू बुझेर चाहिँ प्रोडक्ट सर्भिस चाहिँ डेभलप गरिन्छ। By understanding size, age group, income level and interest of the target population, business can develop product that fit the market demand. Market डिमान्डलाई fit गरेर बनाएको हुन्छ। A young population may demand the fashionable product, while older group may require the health related items. This demographic guide the design, feature and quality of a new product. अब कस्ता खाले प्रोडक्टहरू, कस्ता खाले मानिसहरू छन् त्यस अनुसार चाहिँ प्रोडक्टहरू डेभलप गर्ने। अब बच्चाहरूको ठाउँमा ल्याएर चाहिँ अब बच्चाहरू छन्, अब त्यहाँ गएर हामीले चाहिँ बियरको उस कम्पनी खोल्यो भने त चल्दैन नि, चल्दैन। बच्चाको लागि चाहिँ हामीले टोइजहरू चाहियो, मिल्क पाउडरहरू चाहियो, त्यसपछि बोइजहरूको कपडाहरू चाहियो। त्यहाँ त त्यस्ता खाले बिजनेसहरू रन हुन्छ, त्यस्तो गर्ने। प्रोडक्सन मार्केटिङ, अब marketing, production marketing involves planning and promoting product using demographic characteristic of the market. Planning र प्रमोटिङ गर्ने प्रोडक्ट त्यो डेमोग्राफीको क्यारेक्टरिस्टिक अनुसार। It helps the business decide how much to produce, कति प्रड्युस गर्नुपर्छ त्यो डिमान्ड हेरेर, र कस्ता खाले फिचर चाहिँ हामीले चाहिँ हाइलाइट गर्नुपर्छ। यसै how to communicate with special consumer group, कसरी चाहिँ तिनीसँग चाहिँ कम्युनिकेट गर्ने, मार्केटिङ गरेर हुन्छ कि सोसियल मिडियाबाट गर्ने कि सेल्स सर्भिस कस्तो दिने, यस्तो चाहिँ सबै चाहिँ यो प्रोडक्सन मार्केटिङमा हुन्छ। साइट सेलेक्सन भनेको चाहिँ site selection mean the choosing a suitable location for establish a business. Site selection भनेको चाहिँ हामी चाहिँ बिजनेस इस्टाब्लिस सुटेबल बिजनेसमा चाहिँ इस्टाब्लिस गर्ने। अब डेमोग्राफिक डाटाले चाहिँ के गर्छ, त्यो ठाउँको पपुलेसन यति छ, त्यो क्यारेक्टरिस्टिक यस्तो छ, तिनको निड यस्तो छ, सबै त डिफाइन गरिदिएको हुन्छ। त्यसपछि हामीले चाहिँ साइट सिलेक्सन गरेर चाहिँ हामीले बिजनेस चाहिँ इस्टाब्लिस गरिन्छ र त्यसपछि हामीले चाहिँ म्याक्सिमम् पोटेन्सियल कन्ज्युमरहरू ग्र्याब गर्न सकिन्छ, हाम्रो चाहिँ प्रफिट अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ। यहाँ छ लङमा छ question number 80। Successful entrepreneur is driven by mindset, not by the quality. Explain the statement. Also describe the power of motivation for the success of entrepreneur business. Entrepreneur success depend on more on the mindset of the entrepreneur than the quality of product or service alone. अब इन्टरप्रेनरको त्यो माइन्डसेटमा डिपेन्ड हुन्छ के, त्यो सक्सेस हुने कि नहुने भनेर त प्रोडक्ट र क्वालिटीमा हुँदैन। किनभने चाहिँ while quality is important for the consumer satisfaction, it is the entrepreneur mindset that determine how far the business can grow and survive in the competitive environment. अब उनीसँग कम्पिटेटिभ माइन्डसेट छ, त्योसँग चाहिँ गुड माइन्डसेट छ भने चाहिँ त्यसले चाहिँ के गर्छ, त्यो प्रोडक्ट र सर्भिस चाहिँ यति टाढासम्म जान सक्छ। यसले चाहिँ हामी चाहिँ कम्पिटिसन उस मार्केटमा चाहिँ हाम्रो चाहिँ अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ, त्यसपछि हाम्रो चाहिँ बिजनेस चाहिँ ग्रो गर्न सकिन्छ।
अब त्योसँग गुड माइन्डसेट छ, नलेज छ, एक्सपिरियन्स छ, स्किल छ भने चाहिँ त्यसले के गर्छ, त्यहाँ चाहिँ इनोभेसन गरिरहेको हुन्छ, क्रिएटिभिटी आइडिया लगाइरहेको हुन्छ, रिसोर्स चाहिँ अप्टिमम युज गरिरहेको हुन्छ, मार्केट ट्रेन्डहरू बुझिरहेको हुन्छ, कन्ज्युमर निडहरू बुझिरहेको हुन्छ, त्यसरी चाहिँ इम्प्रुभ गरिरहेको हुन्छ, नयाँ चिज चाहिँ फोकस गरिरहेको हुन्छ। त्यो नयाँ चिज प्रोडक्ट प्रड्युस गर्दा गर्दा त्यसले के गर्छ चाहिँ लङ टर्म हेरेर गरेको हुन्छ, कन्ज्युमर निड हेरेर गरेको हुन्छ, त्यसपछि त्यहाँ चाहिँ ग्रोथ हुन्छ त्यो बिजनेसको। त्यहाँ चाहिँ रिस्क टेकिङ एबिलिटी पनि हुन्छ इन्टरप्रेनरको। अब रिस्क चाहिँ अब फाइनेन्सियल रिस्क हुन्छ, ह्युमन रिस्क, क्यापिटल रिस्क, सबै खाले रिस्क हुन्छ नि। त्यसरी चाहिँ तिनीहरूले चाहिँ के गर्छ, प्रोडक्टहरू चाहिँ सक्सेस गरेको हुन्छ, त्यसरी इम्प्रुभ गरेको हुन्छ, तिनीहरूको माइन्डसेट अनुसार चाहिँ त्यो गरिरहेको हुन्छ। यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ। Discuss the power of motivation for the success entrepreneur business छ। हेल्पिङ the goal setting, यसले चाहिँ गोल सेटिङ र भिजनहरू चाहिँ सेट गरिदिएको हुन्छ। क्लियर गोल, हाम्रो गोल यो यो छ भने चाहिँ डेभलप गरेको छ भिजन, हामीले चाहिँ अब चाहिँ यति यस्तो गर्नुपर्छ, अब यो वर्ष चाहिँ यति यति टार्गेटहरू सेट गर्दै जान्छन्। त्यसै encourage persistence, involve the uncertainty, failure and setback. Only a motivate entrepreneur continue. अब कुनै चाहिँ अब के गर्छन्, कुनै इन्टरप्रेनरले एउटा प्रोडक्ट गर्छन्, फेल भए पनि गर्दैनन्। यिनीसँग चाहिँ हाई मोटिभेट भयो भने चाहिँ त्यो प्रोडक्ट चाहिँ मिस्टेक भए पनि तिनीहरूले चाहिँ त्यहाँबाट लर्न गर्दै चाहिँ त्यो इनोभेसन गर्दै गएर क्रिएटिभिटी आइडिया लाएर चाहिँ त्यो चाहिँ कन्टिन्यू दिइरहेको हुन्छन्। इन्हान्स क्रिएटिभिटी एन्ड इन्हान्स, यो त बुझिसक्नुहुन्छ। कुनै पनि सक्सेसफुल मोटिभेसन उसले चाहिँ इन्टरप्रेनरले चाहिँ त्यहाँ चाहिँ क्रिएटिभिटी आइडियाहरू लागेको हुन्छ, नयाँ आइडिया चाहिँ क्रिएट गरेको हुन्छ, त्यो प्रोडक्टलाई चाहिँ इनोभेसन गरिरहेका हुन्छन्। इम्प्रुभ प्रोडक्टिभिटी, यहाँ चाहिँ के हुन्छ, इन्टरप्रेनर चाहिँ मोटिभेसन युज गरेर चाहिँ त्यसले चाहिँ प्रोडक्टिभिटी चाहिँ इम्प्रुभ गरिरहेको हुन्छ। अब सक्सेसफुल इन्टरप्रेनर अथवा चाहिँ हाइली मोटिभेट इन्टरप्रेनर चाहिँ तिनीसँग के हुन्छ, build leadership and team morale, उनले चाहिँ राम्रो लिडरसिप लिएका हुन्छन्। त्यसै आफूभित्र आफ्नो अन्डरमा काम गर्ने इम्प्लोइहरू हुन्छ नि, तिनीलाई चाहिँ राम्रोसँग मोटिभेट गरेका हुन्छन्, तिनको चाहिँ निडहरू बुझेर तिनीलाई सपोर्ट गरेर गाइड गरेर चाहिँ गरिरहेका हुन्छन्। त्यसले गर्दा के गर्छ भने पर्फर्मेन्स चाहिँ बुस्ट हुन्छ। रिस्क टेकिङ एबिलिटी, अब इन्टरप्रेनर भएपछि त रिस्क टेकिङ एबिलिटी त हुनै पऱ्यो। यसले risk taking ability, entrepreneur often need to take calculate risk. Motivation give them the courage to explore new opportunity and accept challenges. Increase customer orientation. Motivate entrepreneurs consistently seek feedback, study market needs and work to satisfy consumers. Lead to long-term success. Sustain long-term growth, business growth. यो चाहिँ कुनै इन्टरप्रेनरले चाहिँ लङ टर्म ग्रोथसँग चाहिँ हेरिरहेको हुन्छ। प्लानिङ गर्ने, स्ट्राटेजी, त्यसपछि कन्टिन्यू इम्प्रुभमेन्ट गर्ने, कन्टिन्यू इनोभेसन गर्ने। यसले गर्दा चाहिँ हाम्रो चाहिँ power of motivation for the success of entrepreneur business. अब feasibility analysis is the prerequisite for the inception of entrepreneur firm. Do you agree? Discuss the market and organization feasibility analysis. Yes, I agree, because it helps the entrepreneur evaluate whether the business idea is practical and likely to success. Without it, there is high risk of failure. पहिला चाहिँ के गर्छ, हामीले चाहिँ त्यो आइडिया चाहिँ प्र्याक्टिकल छ कि छैन, यो चाहिँ सक्सेस हुन्छ कि हुन्न भनेर चाहिँ हामीले चाहिँ के गरिन्छ, एनालाइज गरिन्छ। अब यदि त्यहाँ हामी चाहिँ lack of market demand, without it there is high risk of failure due to lack of market demand, operation challenges, financial loss. Feasibility analysis act of reality check. Planning entrepreneurs make informed decision before investing time, money or effort. यसले चाहिँ के गर्छ नि, रियालिटी चेक गर्छ, इन्टरप्रेनरको लागि हेल्प गर्छ। कुनै पनि बिजनेस इस्टाब्लिस गर्दा चाहिँ हामीले चाहिँ इन्भेस्टिङ टाइम मनी उस गर्दा चाहिँ पुरै एनालाइज गर्नुपर्छ। मार्केट फिजिबिलिटी एनालाइज भनेको के हो भने चाहिँ मार्केटको बारेमा चाहिँ हामीले चाहिँ कम्प्लिट एनालाइज गर्ने, कम्प्लिट मार्केटको डिमान्ड कस्तो छ, कस्तो खाले प्रोडक्ट कन्ज्युम गरिरहेको छ, त्यसको ट्रेन्ड कस्तो छ, मार्केटको प्रिफरेन्स कस्तो छ, त्यो चाहिँ हामीले चाहिँ एनालाइज गर्ने। कम्पिटिसन कस्तो छ मार्केटको, त्यस्तो चाहिँ एनालाइज गर्नेको यो भयो। मार्केट रिसर्च गरिन्छ, इन्डस्ट्रिज एनालाइज गरिन्छ, कम्पिटेटिभ एनालाइज गरिन्छ। हामी चाहिँ हाम्रो कम्पिटिटर को को हो, तिनले कस्तो प्रोडक्टहरू डेभलप गरेका छन् र तिनको र के, त्यसपछि हामीले चाहिँ स्ट्रेन्थ र विकनेसहरू चाहिँ आइडेन्टिफाई गरिन्छ। त्यसपछि डिमान्ड फोरकास्टिङ, हामीले बनाएको प्रोडक्ट चाहिँ त्यसको डिमान्ड कति आउँछ, त्यो यति डिमान्डले चाहिँ हाम्रो चाहिँ प्रफिटेबल हुन्छ कि हुन्न, यिनी चाहिँ सबै चाहिँ गर्छ। टु पर्पज किन गरिन्छ भने चाहिँ to ensure that the product or service meet a real demand that the business can be success in market. Real डिमान्डलाई चाहिँ फुलफिल गरेर चाहिँ मिट गरेर चाहिँ हाम्रो चाहिँ बिजनेस सक्सेस हुन्छ कि हुन्न भन्ने भयो। अब अर्गनाइजेसन फिजिबिलिटी एनालाइसिस भन्ने के हो? हामी चाहिँ अर्गनाइजेसनभित्र चाहिँ एनालाइज गरिन्छ। Organization evaluate whether the business has the capabilities, team and resource to operate successfully. Management capacity, अब म्यानेजमेन्टसँग क्यापेसिटी छ कि छैन एनालाइज गरिन्छ। Assessing if the entrepreneur team have the skill and experience needed. हामीसँग भएको म्यानेजमेन्ट चाहिँ स्किल छ कि एक्सपिरियन्स छ कि छैन भने चाहिँ हामीले चाहिँ उस गरिन्छ। रिसोर्स एभाइलेबिलिटी, हामीसँग भएको रिसोर्सहरू चाहिँ एनालाइज गरिन्छ छ कि छैन, कहाँबाट आएको छ, कहाँबाट इम्पोर्ट गर्ने हो, सबै चाहिँ हामीले चाहिँ उस एनालाइज गरिन्छ। लिगल एन्ड रेगुलेटरी कम्प्लायन्स, हामीले चाहिँ यहाँ अन्य लाइसेन्स, हामी कुनै पनि काम गर्न पऱ्यो भने चाहिँ अब लाइसेन्स लिएर गर्ने कामहरू हुन्छ, पर्मिट लिएर काम गर्ने हुन्छ, यिनी चाहिँ सबै चाहिँ हामीले चाहिँ एनालाइज गर्नुपर्छ। अर्गनाइजेसन स्ट्रक्चर, हाम्रो अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ, determine the role and responsibilities and the operational process to run the business efficiently, to ensure the business can actually deliver the product or service and growth sustainably. यही नै हो, हजुरले राम्रोसँग पढ्न सक्नुहुन्छ यो नै एकचोटि। 20 BMC model. BMC model is a future forecasting of business firm that show a path growth of a business based on statement. Analyze the 9 building blocks BMC with example of real life business in Nepal. नेपालको अन्तर्गत चाहिँ भन्छ BMC model भनेको यो एउटा चाहिँ यो चाहिँ मोडल हो, बिजनेसको मोडल हो। त्यसले चाहिँ के गर्छ भने चाहिँ वान पेज चाहिँ मोडल डिस्प्ले गरिदिन्छ। हाम्रो चाहिँ बिजनेसको चाहिँ भ्याल्यु यो छ, create customer relation, revenue stream, key resource, key activity, key partner, customer cost structure, consumer segment, value proposition, च्यानलहरू चाहिँ सबै डिस्कस गरिदिएको हुन्छ। अब चाहिँ हामीले चाहिँ 9 बिल्डिङ ब्लकहरू डिस्कस गर्छौँ with example. Consumer segment. Consumer segment भनेको के हो भने चाहिँ हामीले हाम्रो बिजनेस कस्तो ग्रुपलाई टार्गेट गरिएको छ भन्ने हुन्छ। जस्तै अब इसेवा छ नि, यो eSewa serve multiple group. First यसले चाहिँ अनब्याङ्क र अन्डर ब्याङ्क रुरल एरियामा चाहिँ त्यसले चाहिँ अपरेट गरेको हुन्छ। तिनले चाहिँ मोबाइलबाट चाहिँ युज गरेको हुन्छ। सेकेन्ड अर्बन टेक सबै युजर यिनले चाहिँ युज गरेको हुन्छ। कन्ज्युमर चाहिँ हामीले चाहिँ कस्ता ग्रुपलाई टार्गेट गरेको भन्छ, इसेवाले चाहिँ जोसँग ब्याङ्क पुगेको छैन, जुन ठाउँमा ब्याङ्क पुगेको छैन तिनीहरूले चाहिँ टार्गेट गरेको थिए। अब भ्यालु पर्पज, हामीले हाम्रो बिजनेसबाट कन्ज्युमरलाई के भ्यालु दिएका छौँ, product, service, content, multiple multiple प्रोडक्टहरू हुनसक्छ। अब तिनीहरूले के दिए भ्यालु पर्पज, इसेवालाई के दिए फाइनेन्सियल इन्क्लुजन एन्ड कन्भिनियन्स। यिनले चाहिँ के गरे 24/7 डिजिटल पेमेन्टहरू उस दिए। त्यसबाट के गर्छ बिल र रिचार्ज गर्न सकिन्छ। त्यसपछि fast, secure and payment, reduce the cash handling रिस्कहरू चाहिँ यिनले युज गरे। त्यसपछि channel, the way we reach to the consumer, हामी चाहिँ कसरी कन्ज्युमरसँग रिच गर्न सकिन्छ। अब च्यानल यिनसँग एउटा छ, यिनसँग एउटा इसेवाको एउटा मोबाइल एप छ, वेबसाइट छ, तिनीहरू चाहिँ दुइटैबाट रन हुनसक्छ। त्यसपछि अर्को छ फोरमा कस्टमर रिलेसनसिप, हामीले कस्टमरसँग कस्तो रिलेसन बनाउने, कसरी उस गर्ने भन्छ। त्यहाँ चाहिँ के हुन्छ, अटोमेटिक सेल्फ सर्भिस छ उसको इसेवाको। लेटिङ युजर रजिस्टर गरेर चलाउनु पर्छ र भेरिफाई केवाइसी भेरिफाई गर्न सक्छ। ट्रान्जेक्सन विदाउट हेल्प हामीले चाहिँ उत्तिखेर ट्रान्जेक्सन गर्न सकिन्छ एट the same time. त्यसपछि हाम्रो अर्को छ रेभेन्यू स्ट्रिम। हाम्रो रेभेन्यू स्ट्रिम के के छ, इसेवाको रेभेन्यू स्ट्रिम के छ, जसले बिलहरू तिर्छ त्यसबाट कमिसन आउँछ, त्यसपछि सर्भिस फीहरू हुन्छ, इन्ट्रेस्ट हुन्छ ब्याङ्कमा डिपोजिट गरेपछि। त्यसरी चाहिँ त्यसले चाहिँ इसेवाले चाहिँ रेभेन्यू युज गरेको हुन्छ। अब के रिसोर्स हुन्छ, अब के रिसोर्स चाहिँ अब यो इसेवाको लागि चाहिँ बेसिकली चाहिँ अब टेक्नोलोजी इन्फ्रास्ट्रक्चर रिसोर्सहरू चाहिँ हामीले भन्न सकिन्छ। त्यसमा के हुन्छ, key resource include the technology, infrastructure, secure service and software, brand reputation as the first digital wallet in Nepal and the payment service provider license from Nepal Rastra Bank, which allow it to legally operate. This Assets enable eSewa scale and maintaining trust. यो चाहिँ अब नेपालको कानुन अनुसार चाहिँ यसले लाइसेन्स पाएको छ, अपरेट गर्न सजिलो हुन्छ लिगल्ली, यसले चाहिँ ट्रस्टहरू मेन्टेन गरिदिन्छ। की एक्टिभिटिज, यस्तो चिज हाम्रो बिजनेसलाई डिफाइन गर्छ, हाम्रो बिजनेसलाई डिफाइन गर्छ। Important activity include platform maintenance, ensure the uptime, cyber security, merchant acquisition, getting shop to accept the digital payment and regular compliance with Nepal Rastra Bank. This ensure smooth operation, secure transaction and business growth. के पार्टनर, हाम्रो पार्टनरको के हुन्छ, सानो सानो बिजनेसहरू हुन्छन्, मर्चेन्ट हुन्छ, टेक्नोलोजी हुन्छ, इन्टरनेट पार्टनर हुन्छ। हाम्रो चाहिँ के पार्टनर त्यही भयो। हाम्रो कस्ट स्ट्रक्चर के हुन्छ, अब IT and inter हुन्छ, सर्भर, सफ्टवेयर र सेक्युरिटी हुन्छ, पर्सनल डेभलपर हुन्छ, सपोर्ट स्टाफ हुन्छ, सेल एजेन्ट हुन्छ, त्यसपछि मार्केटिङ चाहिँ क्यासब्याक, प्रमोसन र एजेन्ट कमिसनहरू हुन्छ। त्यसपछि 25 resource mapping provide the determine the idea to person decide what type of business if you want to establish entrepreneur business, what sort of resource mapping is required, discuss with template. कस्ता खालको रिसोर्सेस चाहिन्छ र त्यसलाई चाहिँ टेम्प्लेटमा डिस्कस गरेर भनेको छ। रिसोर्स म्यापिङ भनेको के भन्छ, यो चाहिँ एउटा स्ट्राटेजी प्रोसेस हो। हामीसँग भएको रिसोर्सहरू कति छ, के छ, कहाँ छन्, कसरी एभाइलेबल छ कि छैन भने चाहिँ त्यो के गर्छ, रिसोर्स म्यापिङ गरिन्छ। तिनलाई चाहिँ राइट पर्सन राइट प्लेसमा चाहिँ युटिलाइज गरिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ रिसोर्स म्यापिङ भन्छ। Resource mapping strategy process used to identify, categorize and align the available assets with the business goals. Contrary to being detrimental, proper resource mapping provide beneficial insight, help entrepreneur understand what resources they already have, what gap exists, and how to leverage both of business success. When establishing a business, an entrepreneur needs strategic, comprehensive resource mapping to ensure that all the internal and external elements accounted for align with the business plan. The type of resource mapping required for establishing an entrepreneurial business. हामीलाई चाहिँ एउटा चाहिँ ह्युमन रिसोर्स चाहिन्छ। हामीले के आइडेन्टिफाई गर्ने, skill and expertise you already possess, skill needed for business, people required, employee, partner, advisor र भन्छ ट्रेनिङ एन्ड डेभलपमेन्ट रिक्वायर्ड। त्यसपछि फाइनेन्सियल रिसोर्स म्यापिङ गर्ने, हामीसँग एभाइलेबल पर्सनल हामीसँग भएको क्यापिटल कति छ, त्यो स्टार्टअप गर्न चाहिने क्यापिटल कति हो, पोसिबल फन्ड सोर्स हामीसँग चाहिँ सोर्स आउने चान्स कहाँबाट छ र अपरेसनल एक्सपेन्सेस चाहिँ कति छ भने चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गर्ने। त्यसपछि फिजिकल रिसोर्स म्यापिङ, हामीसँग फिजिकल स्ट्रक्चरहरू के के छ, ल्यान्ड बिल्डिङहरू छ, मेसिनहरू छ, ट्रान्सपोर्टेसन स्टोरेजहरू छ, हो त्यो चाहिँ म्यापिङ गर्ने। त्यसपछि technology resource mapping, determine software, hardware, digital tools required. Technology infrastructure, online platform for marketing or service deliver. Marketing and consumer resource mapping analyze गर्ने, हामीले टार्गेट कन्ज्युमर एनालाइज गर्ने, market size, demand, competitor and their resource, distribution channels. Legal and regulatory resource mapping, necessary licensing and पर्मिटिङहरू के के चाहिन्छ त्यो एनालाइज गरिन्छ। लिगल स्ट्रक्चर, त्यो सोल लिगल स्ट्रक्चर तरिकाले जाने, सोल प्रोप्राइटरसिप हो कि पार्टनरसिप हो कि कम्पनी हो। त्यसपछि कम्प्लायन्स रिक्वायर्ड, हामीले चाहिँ ट्याक्स लेभलहरू चाहिँ सब फलो गर्नुपर्दछ। अब यहाँ छ उस टेम्प्लेटहरू, human resource mapping, financial resource mapping, त्यसपछि फिजिकल रिसोर्स म्यापिङ र टेक्नोलोजिकल रिसोर्स म्यापिङ। यहाँ छ अब एक्सटेन्डेड स्किल, हामीसँग भएको उस स्किलहरू के के छ, basic banking and management skill you have already have, हामीसँग भएको स्किलहरू के रिक्वायर्ड स्किल हाम्रो चाहिँ अब चाहिँ बिजनेसमा के छ चेन्जेबल छ, हाम्रो चाहिँ नयाँ नयाँ स्किलहरू चाहिँ चाहिरहेको हुन्छ। एडभान्स ब्याङ्किङ, डेकोरेसन र मार्केटिङ। यो चाहिँ एक्जाम्पल चाहिँ के छ, एउटा ब्रेड कि त्यो एउटा ब्रेडहरू बनाउनेको उसबाट चाहिँ हामीले चाहिँ उस लिएर आएको हो। यो हजुरले हेर्न सक्नुहुन्छ, यो डिस्कस गर्न सक्नुहुन्छ भाइ। आजको लागि चाहिँ यति नै। Like, comment, share and subscribe गरिदिनु होला।